ठिकै छ, प्रभुलाई धन्यवाद हो। जे जे भए पनि सबै कुरा हामीलाई अनुग्रह गर्नुहुन्छ उहाँले, होइन, सम्हाल्नुहुन्छ सबै कुरामा, ज्ञान बुद्धि विवेक सबै हालिदिनुहुन्छ। आज अब म हुनु त म छिप्पिएको बुढो मान्छे होइन, तर यहाँ अगाडि खडा वचनको लागि खडा हुँदाखेरि एक प्रकारले घरमा त सोचेर म यस्तो बोल्छु उस्तो बोल्छु भएर उत्साहित भएर आइरहेको हुन्छ होइन। यहाँ आइसकेपछि नर्भस आउँछ क्या, अनि त्यसले बिर्सी बढाउँछ, के भन्नु खोजेको कुराहरू पनि बिचमा कहाँ कहाँ छोडिन्छ, अड्किन्छ, अनि नमिल्नु पनि सक्छ है। तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुहोस् होइन, तर जसरी मिलाएर बुझ्नु, मैले भन्नु खोजेको कुरा चाहिँ अलिकति म छुवाउँ त्यहाँ पुर्याउँछु होला होइन, त्यो चाहिँ यसो भन्नु खोजेको रहेछ, त्यहाँ कहीँ त छोडियो, त्यो चाहिँ म कहीँ नर्भस भएर छोडेको हुन्छु, क्षमा गर्नुहोला। सबै कुरा उहाँले नै हामीलाई ज्ञान बुद्धि सबै कुरा दिनुहुन्छ, विवेक दिनुहुन्छ, हामीलाई सम्हालिने शक्ति दिनुहुन्छ, अनि विश्वासमा दह्रो हुने पनि हामीलाई उहाँले नै शक्ति दिनुहुन्छ। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। हामी सबै ख्रीष्टका सन्तानहरू हौँ, अनि उहाँमा नै हामी आशिष पाएका छौँ। अनि हामीले वचन सुन्दै आएका छौँ पास्टर बाबाबाट पनि, अरू धेरै प्रभुको दास सेवकहरूबाट हामी सुनेको हो होइन। हामी अनुग्रह व्यवस्थाको वचनहरू पनि सुन्यौँ होइन। व्यवस्थाले हामीलाई कहाँसम्म ल्याइ पुर्यायो, अनि हामी कहाँ आएर हामी कसको जिम्मामा छौँ भन्ने कुरा हामीले वचनमा जस्ती को हप्ता अस्तिको हप्ता कहिले पनि हामी सुनिरहेको थियौँ। अनि अस्तिको हप्ता पास्टर बाबाले प्रेमको बारेमा बोल्नुभयो। मैले त्यही वचन हेर्दै थिएँ हो, आधा उधी हेरिसकेको थिएँ हो, कसरी थाहा पाउनुभयो पहिले उहाँले बोलिहाल्नुभयो। म फेरि अलमल्ले हो, त्यो पनि गडबडी भइगयो हो। त्यस्तो हुन्छ कहिले कहिले, अब त्यस्तै हो। त्यो पनि उहाँलाई पनि पवित्र आत्माले जे देखाउनु भयो होइन, त्यो उहाँले बोल्नुभयो, मैले पनि त्यही देख्दै थिएँ, तर मेरो चाहिँ मिस भयो। हुन्छ, आज वचनमा जाउँ। अब मेरो विषय चाहिँ के हुन्छ त्यो पनि थाहा छैन, अब भरे अन्तिममै थाहा हुन्छ त्यो विषय के हो होइन। मैले भन्नु चाहेको चाहिँ के हुन्छ भने हाम्रो विश्वास चाहिँ ठ्याक सही ठाउँमा लगाउँ, खड्याप्प खाप खाने ठाउँमा नि। जस्तै नाउकालाई अल्झनमा के लङ्गर चाहिँदो रहेछ। लङ्गर भनेको चाहिँ त्यो मन्दनी जस्तो यस्तो फलामको गह्रौँ हुँदो रहेछ एउटा हो। मैले चाहिँ त्यो भिडियोहरूमा देखेको थिएँ हो। लङ्गर भनेको चाहिँ कस्तो हुँदो रहेछ भनेर राम्रो विचार गरेको, त्यो चाहिँ फ्याँक्दो रहेछ पानीमा छ भने उनीहरूलाई थाहा हुँदो रहेछ त्यो नाउ चलाउने अलिक कहाँ कम्ती छ त्यहाँ फ्याँक्दो रहेछ, नाउ अडिरहँदो, त्यसको ओजनले नाउ अडिरहँदो रहेछ पानीमाथि। अनि छेउमा छ भने चाहिँ बाहिर फ्याँक्दो रहेछ, बाहिर अड्काउँदो रहेछ, अनि नाउ यताउता नबग्दो रहेछ, त्यसलाई लङ्गुर भन्दो रहेछ हो। लङ्गर कि लङ्गुर के भन्छ, त्यसरी अड्काउँछ। हाम्रो विश्वास पनि ठ्याक्कै प्रभु ख्रीष्टमा, ठ्याक्कै परमेश्वरमा अड्काउनु सक्यौँ भने चाहिँ सही विश्वास हुन्छ। अनि हाम्रो जीवनमा सही कामहरू भएको हामी बुझ्छौँ, थाहा पाउँछौँ। अनि हाम्रो जीवन धान्नुको लागि, जीवनमा काम गर्नुको लागि पनि सजिलो हुँदो रहेछ। अनि त्यस कारणले गर्दा हाम्रो विश्वास चाहिँ सही ठाउँमा लाउनुपर्छ भन्ने सङ्केत हुन्छ होला होइन यो वचन। तर जे होस्, हामीलाई व्यवस्थाले, हामी विश्वासद्वारा हामी धर्मी भएका छौँ। हाम्रो काम कर्म के अरे धर्म कर्म हामीले गरेको परिश्रमले केहीले पनि हामीलाई धर्मी बनाउने व्यवस्थामा त्यो व्यवस्था दिएको छ, तैँले यो गरिस् भने यो हुन्छ, त्यो गरिनस् भने तैँले यो श्राप पाउँछ, दण्ड पाउँछ, मृत्यु पाउँछ, के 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 तँलाई कानुन लाग्छ, के के थियो होइन। त्यस्तोमा हामीलाई एउटा के डर त्रास भयमा जिउने व्यवस्था भनेको चाहिँ भयमा जिउनु पर्ने। अब मैले कदाकाल मिस्टेक गरेँ भने म अब रहन्छु कि रहँदिनँ भन्ने पनि त्यस्तो खालको समय थियो त्यो कालमा, त्यो कालखण्डमा चाहिँ। अब त्यो भनौँ अब संसारकै यस परिभाषामा भने त्यो साम्राज्यहरू, सम्राटहरू, त्यो के के भन्छ एकलौटी शासन चलाउनेहरूले राज्य गरेको थियो। त्यतिखेर मानवता भन्ने चाहिँ सकिसकेको समय थियो, त्यो अन्तिम समय थियो। मान्छेलाई दया माया गर्दैन थियो। कसैको जसको शक्ति पावर छ, क्षमता, त्यसले अर्को राज्यमा गएर हडप्ने अनि त्यहाँको मानिसहरू लाई कब्जा गरेर बाँधेर ल्याउने अनि दास बनाउने, नोकर बनाउने अथवा श्रीमती छोरी बुहारीहरूलाई मोनोपोली गर्ने अनि छोराहरूलाई चाहिँ हामी अहिले कहाँ कहाँ गेमहरू हेर्छौँ नि, त्यस्तै युद्ध गराएर उनीहरू मजा हेर्थ्यो कि अरूले लडाइँ गराएर उनीहरू चाहिँ मजा लिन्थ्यो, एक अर्कामा मारामार गर्नु लगाएर आफ्नो के अरे के भन्छ भने एउटा कसैको श्रीमती मन परेको छ भने त्यसको श्रीमानलाई कसरी मार्ने त सिधै गएर मार्दैन, तर त्यसलाई चाहिँ अर्को लडाकुसँग युद्ध गर्नु लाउँथ्यो। युद्ध गर्न लगाएपछि त्यो लडाकुले त्यो उसले मन परेको तरुनीको चाहिँ श्रीमानलाई त्यसले मारिदिन्थ्यो होइन। अनि त्यो उसले मोनोपोली गर्नु, त्यस्तो युग थियो के त्यो समयमा, साह्रै नराम्रो कालो के भन्छ कालो कालो युग थियो त्यो समयमा। मानवता भन्ने सकिसकेको थियो। अनि हामीलाई परमेश्वरले एउटा के भनौँ त्यो कानुन के के दिएर चाहिँ डोर्याउँदै थियो हामीलाई, जहाँ ख्रिस्टसम्म ल्याउनुको लागि चाहिँ हामीलाई डोर्याइरहेको थियो। किनभने मान्छे कोही पनि धर्मी थिएन भन्छ त्यतिखेर, सबैजना पापी थियो, पापी थियो। अब पाप बढेको कारणले व्यवस्था नलागे चाहिँ उनीहरूलाई नहुने, किनभने त्यो पनि उनीहरूकै माग अनुसार चाहिँ व्यवस्था दिइएको थियो। अनि त्यो व्यवस्थामा चाहिँ मानिसहरू कोही पनि धर्मी हुन सकेको थिएन, सबै व्यवस्था मान्नेहरू कोही पनि धर्मी हुन सकेको थिएन। किनभने त्यहाँ हामी पाउँछौँ पहिलेको जमानामा पुजारीहरू पनि अशुद्ध छ भने पुजारी स्वयं पनि मर्नु पर्थ्यो त्यो दिन कालखण्डमा। किनभने त्यो पवित्र स्थानमा चाहिँ पुजारी स्वयं पनि कसैको बलि लिएर जाने पुजारी पनि फर्केर आउँछ कि आउँदैन त्यो दोधारमै हुन्थ्यो। ऊ पवित्र परमेश्वरले पवित्र ठान्नुभयो भने उसले उयो गरेर आएपछि सबै कुरा आशिषहरू सबै त्यो वर्ष सबै कुरा राम्रो हुने। अब ऊ पवित्र थिएन भने चाहिँ ऊ आफै पनि स्वयं पनि मर्नुपर्ने त्यस्तो दशामा थियो। तर परमेश्वरलाई धन्यवाद, त्यो कालखण्ड युग हामीले देख्नु परेन, सुन्नु त सुन्यौँ होइन, हामी कति आशिषित धन्यका छौँ। किनभने परमेश्वरले हामीलाई चट्टै त्यहाँबाट छुटकारा गरेर, हामी छुटकारा र स्वतन्त्रको बाइबलमा धेरै कुराहरू पाउँछौँ। यो स्वतन्त्र भनेको इङ्ग्लिसमा के भन्छ, फ्रिडम होइन त, फ्रिडम। तर यो मनपरी गर्ने फ्रिडम चाहिँ होइन, तर एउटा के भने इमान्दारीपूर्वक काम गर्ने फ्रिडम। त्यो चाहिँ बोल्नु पाइन्छ, राम्रो कुरा, राम्रो आफ्नो लागेको कुराहरू राख्नु पाइन्छ, सब कुरा। फ्रिडम भनेको चाहिँ राम्रो कुरा इमान्दारीपूर्वक गर्ने सक्ने पाउने अधिकार, मानव अधिकार दिएकोलाई चाहिँ फ्रिडम भनिन्छ। त्यो के भन्छ तानाशाही हो को शासन जस्तो होइन। तर हामी कति धन्यको छौँ, हामी फ्रिडममा पनि हाम्रो युग के अरे पालामा भन्दा अहिलेकोमा चाहिँ झन् कति छ, कस्तो टेक्नोलोजीको युगमा आइपुग्यो, ठ्याक्कै सबै कुरा कस्तो सुन्दर छ सबै कुरा। जस्तै मलाई जन्माउँदाखेरि थाहा भएन, तर मैले मेरो भाइ बहिनी जन्माउँदाखेरि मेरी आमाले कष्ट पाएको मेरो आँखाले जसले म जेठो, मभन्दा मुनि 8जना जन्मिनु भएको। अनि रातभरि नानी पाउनुको लागि व्यथा लागेर रुएको रुएकै कालिएको कालिएको गर्ने, के डाक्टरकोमा लानु भनेमा चाहिँ अब गाडीमा 2 दिनको बाटो हुन्थ्यो, हिँडेर त कहिले पुग्ने सम्भावना थिएन। अनि त्यहाँ अनि भए बेसी भयो धामीको चलन थियो लाउने, धामी बोलाउनु पनि पुल्ठो बालेर 2 घन्टा 3 घन्टा हिँड्नु पर्छ गाउँमा, त्यति टाढा टाढा हुन्थ्यो धामी खोज्नु पनि। अनि अब अरू उपाय के हेरेको हेरेको रुएको एकअर्कालाई हेऱ्यो बस्यो, के गर्ने, ऊ केही उपाय छैन। तर कस्तो अनुग्रह त्यो दिनमा पनि ती आमाहरूले है छोराछोरी जन्माएर हेर त कस्तो हामी जस्तो केस पाक्ने बनाए होइन। अहिले त टेक्नोलोजीको जीवन छ, आइया भन्नु पाउँदैन, आइया टै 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 गर्दै घरमा आइहाल्छ। कस्तो आशिष छ अहिले। हो त, आइया भन्नु पाएको छैन, कल गरिसक्दा आइहाल्छ, 2-4 मिनटमै घरैमा आइपुग्छ लिनुलाई। त्यो दिनमा कस्तो दुःख कष्टले समय बिताएको छ। तर धन्यका छौँ हामी, परमेश्वरले हामीलाई सबै कुराबाट छुटकारा, छुटकारा भनेपछि के हो? छुटकारा। जेलमा परेको मान्छेलाई रिहाई भएको बेलामा कसैले ढलौटीमा कसै गएर निकाल्यो भने छुटकारा गर्ने त्यो मान्छे कति खुसी हुन्छ है। कस्तो हप्ता दिन बस्यो, म 9 दिन बसेको छु, जेल बसेको भनेको 9 दिन बसेको, एकजनाको टाउको फुटाएछु हो राति। तर उसले मलाई हिर्कायो, हिर्काएपछि मलाई पनि रिस उठेपछि हिर्काउँदाखेरि उसको चाहिँ टाउकै फुटेछ हो। त्यो भएर चाहिँ यो भयो, तर केही छैन। त्यतिखेर त्यो ढलौटीमा निक्लिँदाखेरि 9 दिन बसेर निक्लिँदाखेरि आम्मामा के अरे त्यो के भन्नु बाँधेको बाछा उफ्रेको जस्तै त्यस्तो भयो क्या, कतिखेर निक्लिन्छ जस्तो होइन। त्यो घाम देख्नु पाउँदा ओसेनमा बसेको बसेको सेप लागेर गन्दामन त्यस्तै हुन्छ, कस्तो जिन्दगी। त्यहाँबाट त्यस्तो जीवन उम्किनु पाउँदा कस्तो हुन्छ। मलाई अहिले त्यस्तै लाग्छ के अरे हामी त्यो सम्झिन्छु म बाइबलको कुराहरू, त्यो दशाबाट हामीलाई प्रभुले कसरी छुटकारा गर्नुभयो, अनि छुटकारा गरेर स्वतन्त्र हामीलाई जिउनुलाई कति आनन्द छ, मजा छ। अहिले यो युगसम्म आइपुग्दाखेरि आम्मामा हिजो अस्तिसम्म हामी अलिक हामी यहाँ अहिलेको भाइ बहिनीहरू जत्रो जत्रो हुँदासम्म हामीले फोन मोबाइल भन्ने मोबाइल त सुनेकै थिएन, फोन अहिले त्यो यत्रो त्यो खालको घन्टी खालेको फोन हुन्थ्यो, त्यो बाइचान्स छुइयो भने हात कामेर भनेको नि अब नि यहाँ पौराउनु गाह्रो हुन्थ्यो, त्यस्तो जमाना थियो। तर अहिले त हेर्नु त सबैको हातमा के के फोन हो, के के फोन, अहिले त नाम पनि आउँदैन त्यस्तो। म यस्तो ब्लेस लाग्छ कि किनभने हामीलाई परमेश्वरले छुटकारा गर्नुभयो, स्वतन्त्र पार्नुभयो। म सोच्छु अब्राहमले विश्वासद्वारा धार्मिकता प्राप्त गरे होइन, उसले कामद्वारा भनेको छैन, विश्वासद्वारा उसले धार्मिकता प्राप्त गरे, विश्वासद्वारा प्रतिज्ञाहरू प्राप्त गरे। प्रतिज्ञा हाम्रो विषयमा पनि बाइबलमा प्रतिज्ञा गर्नुभएछ परमेश्वरले कति ठाउँ होइन, त्यो पनि हामीले विश्वासद्वारा प्राप्त गरेका छौँ, आइसकेका छौँ। म चाहिँ भन्छु यीशुको जब हामी यीशुभित्र छौँ सबै कुरा छ। विश्वासको त्यो के भन्छ अघि लङ्गर चाहिँ अड्काउनु चाहिँ सही ठाउँमा अड्काउनु पर्छ। सबै प्रार्थना हामी के अरे चङ्गाइ खोज्दै भौतेर कुद्नै पर्दैन। तपाईँ र मैले चङ्गाइ पाइसकेको छौँ, क्रुसको बलिदानमा बुझ्यौँ भने पाइसकेको छौँ। अब चाहिँ हामीले खोज्दै हिँड्नै पर्दैन। प्रार्थना 5वटा पास्टरलाई बोलाउँदै प्रार्थना चङ्गाइलाई गराउनु पर्दैन, बुझ्यौँ भने चाहिँ सही। मैले भने लङ्गुर, विश्वासको लङ्गुर सही ठाउँमा चाहिँ लागेपछि नि त्यो डकमकिँदैन कि, विश्वास डकमकिँदैन, तपाईँ अनि पनि कहीँ भौतारिनु पर्दैन भन्दै म यो वचन पहिले एउटा पदबाट हामी हेरिहालौँ। रोमी 3:21बाट हामी हेरौँ ल, 21बाट। तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। अझै तल जाउँ त भन्नु। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरूले सित्तैमा धार्मिक ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। यो काम जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नु पर्दछ, यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्तै गर्नु भएन। आमेन। यहाँ हाम्रो अगाडिको पापहरू वास्तै गर्नु भएन। उहाँले प्रेम यसैमा देखाउनु भयो, हामी पापी छँदै उहाँले हामीलाई ग्रहण गर्नुभयो, प्रेम गर्नुभयो, उहाँको पुत्रलाई सित्तैमा दिइहाल्नुभयो हाम्रो खातिर, ताकि हामी धर्मी हौँ भनेर। उहाँको पुत्रमाथि सबै हाम्रो अधर्म र पापहरू खन्याउनु भयो। हामी यशायाह 53 पढ्यौँ भने त्यहाँ कस्तो है दर्दनाक हामी यो पाउँछौँ। त्यहाँ राम्ररी गहिराइमा पढ्यो भने त्यहाँ हाम्रो खातिर प्रभुलाई सबै अपराधहरू खन्याउनु भयो। उहाँ पापी हुनुहुन्थेन तर पापी बनाइनु भयो। उहाँ पापी हुनुहुन्थेन तर पापी बनाउनु भयो हाम्रो खातिर उहाँलाई। अनि हामी चाहिँ स्वतन्त्र होस् भनेर धर्मी, उहाँमाथि विश्वास, उहाँको पुत्रमाथि विश्वास गर्नेहरू सबै स्वतन्त्र, धर्मी र पवित्र हुन् भनेर। त्यो पनि एकछिन, एक वर्ष 2 महिनाको लागि मात्रै होइन, सदाको लागि धर्मी बनाउनु भयो। हामी अब कसैको दास पनि छैनौँ, कसैको कमारा पनि छैनौँ, कसैको अधीनमा मुनि पनि छैनौँ। हामी स्वतन्त्र स्त्रीको सन्तानहरू हौँ। जसरी परमेश्वरले प्रतिज्ञा गर्नुभयो सारालाई अनि साराबाट जन्मेको इसाकमाथि नै प्रतिज्ञा गर्नुभयो, तेरो सन्तानद्वारा आशिष पाउनेछ। सन्तानहरू भनेर दुईवटा छोराहरू थिएन होइन, अर्को पनि थिए अब्राहमको छोरा, तर उसलाई जोड्नु चाहेन किनभने स्वतन्त्र र कमारा। यहाँ म कहिले कहिले न्युजहरू सुन्छु, यहाँ नेपालको खबरहरू सुन्छु, के अरे बल्ल बल्ल कति वर्षमा त्यो 400 कति वर्ष पछाडि नेपालमा तानाशाही राजतन्त्रलाई खतम गरेर गणतन्त्र भर्खर प्राप्त गरेको, फेरि के अरे राजतन्त्र चाहियो भने उफ्रिरहेको हुन्छ, उफ्रिरहेको हुन्छ मान्छे। म देख्छु न्युजहरूमा, त्यहाँ देख्छु राजतन्त्र चाहियो हामीलाई भनेर, तर त्यो भुल्यो। उनले स्वतन्त्र पायो, राजतन्त्र चाहियो भन्दै कराउने स्वतन्त्रता त्यो राजतन्त्र आएपछि त्यही मान्छेले पाउँछ कि पाउँदैन भन्ने कुरा भुल्यो। किनभने अहिले उसले जसरी कराइरहेको छ तिनीहरूले राजतन्त्र पाऊँ भनेर, तर राजतन्त्र आएको दिन तिनीहरूले सुई बोल्नु पनि पाउँदैन। एउटा न्युजहरूले के अरे गभर्मेन्टको सिफारिस त्यो यो गरेर मात्रै न्युजहरू पनि आउट गर्नु पाइन्छ। उनीहरूकोले चाहेको न्युजहरू मात्रै आउट गर्नु, उनले जेसुकै न्युज अहिलेको जस्तो स्वतन्त्र गर्नु पाउँछ। त्यो कुराहरू भुल, त्यहाँबाट मुक्त गरेर, मुक्त भएर चाहिँ गणतन्त्र होइन आएको छ, त्यसलाई भुलिगयो। त्यस्तै यहाँ पनि बाइबलमा पनि म त्यही यसो सम्झिन्छु कि त्यस्तै हुँदा हामीले कहिले कहिले भुलि पठाउँछौँ क्या परमेश्वरले गर्नुभएको भलाइ र गुणहरूलाई। उहाँले हाम्रो निम्ति कस्तो राम्रो सोच्नु भएको रहेछ, कस्तो राम्रो योजना राख्नु भएको छ। अघि नै हामी जन्मिनु उत्पत्ति हुनुभन्दा अगाडि नै हाम्रो लागि त्यो योजनाहरू तयार पार्नु भएको रहेछ। अनि त हामीलाई व्यवस्था दिएर ठ्याक्क क्रिस्टसम्म ल्याउनका लागि व्यवस्था दिएछ। अनि जब समय पुरा भयो, जब समय आयो, अनि ठ्याक्क उहाँको पुत्रलाई हाम्रो खातिर संसारमा हामी जस्तै मानिस भएर पठाउनु भयो। अनि मानिसले कस्तो दुःख पाउँछ, मानिस भएर कस्तो दुःख कष्ट, गरिब हुँदा कस्तो हुन्छ, धनी, सबै कुरा संसारमा आएर। त्यही कारण त गोठमा गोठमा कति दुःख होइन, गोठालाहरूले मात्रै थाहा हुन्छ त्यो दुःख गर्ने कस्तो कस्तो हुन्छ। फोहोर, गोबर, गाईको मुख, दुर्गन्धाहरू कति होइन कति हुन्छ, त्यो सहेर चाहिँ गोठालाहरूले सबै कुरा यो गरे। त्यस्तोमा संसारको मानिसको दुःख कस्तो हुन्छ सबैले उहाँलाई अनुभव गर्नु दियो। अनि त्यो हाम्रो दुःखलाई चाहिँ बुझेर उहाँले अनि आफ्नै शरीरमा लिनुभयो हाम्रो सबै पाप अधर्महरू, सयौँ वर्षदेखिको हाम्रो त्यो किटाइरहेको गन्धे पापहरूलाई उहाँले आफ्नो शरीरमा लिनुभयो, क्रुसमा जानुभयो, आज्ञाकारी बन्नुभयो। अनि त्यो क्रुसमा उहाँको बलिदानद्वारा सदाको लागि हामीलाई धर्मी बनाउनु भयो। अनि हामी त्यो कुरा फेरि कसरी भुल्न सक्छौँ? अब अहिले कहिले कहिले म लाग्छ, कहिले कहिले मान्छेले यहाँ क्रिस्चियनहरू भएर पनि, विश्वासी भएर पनि हो, हुनु त सबैले उद्धार त पाएको छ होइन, क्रिस्टलाई जसले विश्वास गरेको छ सबैले उद्धार पाएको छ, स्वर्ग त जान्छु। तर कहिले कहिले म लाग्छ मनमा, सुन्छु वचनहरू पनि, त्यो कुरा कसरी भुल्नु सकेको, उहाँको भलाइ, करुणा, दया, प्रेम, अनुग्रहलाई कसरी भुल्नु सकेको? पाउलले भने जस्तै म परमेश्वरको अनुग्रहलाई पन्छ्याउनु सक्दिनँ, म त भन्छु उहाँको अनुग्रहलाई नपन्छ्याउँ, किनभने बल्ल बल्ल त छुटकारा पाइएको छ, स्वतन्त्र भएको छ, फेरि दासत्वमा पर्ने, त्यो दासत्वको जुवामुनि जाने सोच विचारहरू कदाचित हाम्रो मनस्थितिमा नआओस् भन्छु म। हाम्रो मण्डलीमा त्यस्तो मनस्थिति भएको पनि छ, अहिले बुझिसक्नु भएको छ, बाइबलको वचनहरू, सत्यताहरू, रहस्यहरू बुझिसक्नु भइसकेको छ जस्तो लाग्छ। किनभने हामी त्यो के भन्छ समुद्रको छाल जस्तो छत्ल्याङ छत्ल्याङ हल्लिएको हल्लिएकै, अनि त्यो छेउमा भएको पातपत्ती सिन्कालाई पनि शान्तिले बस्नै दिँदैन क्या, ऊ पनि बस्दैन, हल्लाको हल्लाको छत्ल्याङ छत्ल्याङ पारेको। किनभने सिद्धान्तहरूले, धार्मिक सिद्धान्तहरूले हामीलाई नि त्यो सुन्दाखेरि कसैको वचन सुनिन्छ होइन, हुन त वचन त ठ्याक्क बाइबलमा ल्याएर जोडिएकै हुन्छ है, हुनु चाहिँ कि जोडिएको हुन्छ। तर वास्तव मैले भने नि त्यो लङ्गुर ठिक ठाउँमा विश्वासमा छ कि छैन त्यो चाहिँ हामीले मूल्याङ्कन बुझ्नुपर्छ। त्यो छाल जस्तो हाम्रो विश्वासलाई हल्लिनु दिनु हुँदैन, ढकमकाउनु दिनु हुँदैन। एक ठाउँ ठ्याक्क लगाएपछि म चाहिँ ड्याम केयरको मान्छे छु, सुन्छु होइन, वचनहरू सुन्छु, सुनेर मलाई मन परेन त्यो सुन्दै सुन्दिनँ, फेरि सुन्छु होइन, एकताल त फेरि क्लियर सुन्छु, बुझिन्जेल सुन्छु होइन। अनि त्यो यो कुरा चाहिँ सही होइन, यो कुरा सही हुने म लिन्छु, सही नहुने म छोडिदिइहाल्छु। त्यसमै विश्वास गरेर फेरि त्यो पो हो कि, त्यो पो हो कि, यो पो रहेछ कि, त्यस्तो भइयो भने जीवनमा नि कति दुःख पाइन्छ, साह्रै दुःख पाइन्छ। साँच्चै मैले भनेको साह्रै दुःख पाउनुहुन्छ। हाम्रो विश्वास त एक ठाउँ ठ्याक्कै खडाप्पै खाप खाने भने खाप खाने भन्छ नि केटाकेटीले, मैले त्यो ढक्की खेल्दा सुनेको, ठ्याक्कै खाप खायो खाप खायो भनेर सुन्थेँ हो। ठ्याक्कै खाप खाने हुनुपर्छ हाम्रो विश्वास नि, ठ्याक्कै मिल्नुपर्छ परमेश्वरसँग। ठ्याक्कै खाप खाने विश्वास ठ्याक्कै राखेपछि तपाईँलाई न आकाशले न पातालले न केहीले पनि तपाईँलाई छुटाउनै सक्दैन। त्यो विश्वास परमेश्वरमा जब त्यो खाप खाने चाहिँ राखेपछि केहीले पनि तपाईँलाई हलाउनै सक्दैन। अनि हाम्रो विश्वास चाहिँ ठ्याक्कै खाप खानु हुनुपर्छ। अनि म अर्को पनि वचन पढ्न जान्छु ल। रोमी 6:14 भन्छ होइन, हामी व्यवस्थाको अधीन मुनि छैन, अनुग्रहको अधीन मुनि छौँ। हामी त्यो त हामी सधैँ पढेको, हामी सुनेको वचन हो। हामी व्यवस्थाको अधीनमा छैनौँ, अनुग्रहको अधीनमा छौँ। भन्नुको मतलब हामी क्रिस्टको अधीनमा अथवा हामी क्रिस्टभित्र छौँ। अधीन भनेपछि के भयो भने अधीन, क्रिस्टभित्र छौँ हामी क्रिस्टमा, किनभने हामी स्वीकारिएको हो नि त। हामी जब परमेश्वरको पुत्र येशू क्रिस्टमा हामीले विश्वास राख्यौँ, उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। अनि उहाँको रगतले हामीलाई धार्मिक बनाउनु भएछ, पवित्र पार्नु भएको छ भनेर हामी विश्वास गरेका छौँ नि। विश्वास गरेको कारणले चाहिँ हामी क्रिस्टभित्र छौँ। अहिले चाहिँ क्रिस्टभित्र उहाँको अनुग्रह भनेको नै क्रिस्ट हुनु, म भन्छु अनुग्रह भनेको क्रिस्ट हुनुहुन्छ। क्रिस्टले नै हामीलाई सित्तैमा के गर्नुभयो? क्षमा गर्नुभयो। नपाउने क्षमा, नपाउने माफी हो यो। हामीले जुन चाहिँ हामीले क्षमादान पाएको छैन, यो जोसुकैले पाउने खालको माफी होइन, किनभने हामीले दण्ड भोग्नै पर्थ्यो। तबसम्म कि उहाँले क्रुसमा त्यो दण्ड नभए वा हामीले भोग्नै पर्थ्यो त्यो दण्ड, आजको दिनसम्म भोग्नै पर्थ्यो त्यो दण्ड चाहिँ। तर उहाँले हामीलाई सित्तैमा, न हामीले केही दियौँ, न केही दियौँ, केही गऱ्यौँ, न राम्रो काम गरेको थियौँ, हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो भन्छ। उहाँको विरुद्धमा थियौँ, उहाँको विरुद्धमा बोल्थ्यौँ, त्यही पनि हामीलाई प्रेम गर्नुभयो भन्छ। यूहन्ना 3:16 पनि त्यही भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन उहाँको योजना र यो चाहिँ इच्छा चाहिँ हामीले अनन्त जीवन पाओस्, प्रशस्तको जीवन पाओस्, फ्रिडम जीवन पाओस्, छुटकारा, सबै कुराबाट छुटकारा भएर स्वतन्त्र भएको, अनि के भन्छ इमान्दारीपूर्वक बाँचेको संसारमा मानिसहरू हिँडेको जीवन पाओस्। यहाँ के भन्छ अनन्त जीवन भन्छ नि, स्वतन्त्र जीवनको अर्थ चाहिँ हामी मरेर जाने मात्रै होइन, यहीँ पनि हामी संसारमा हुँदा पनि हामीले इमान्दारीपूर्वक स्वतन्त्र भएर जिउने अधिकार, यो चाहना परमेश्वरको अघिबाट हामी जन्मिनु हुँदै भन्दा अघिबाटै राख्नु भएको थियो। जब समय आइपुग्यो हामीलाई स्वतन्त्र गर्नुभयो त्यसको लागि। तर फेरि हामी भुलेर चाहिँ कदाङ कदा त्यतै फर्क्यौँ भने चाहिँ म चाहिँ भन्छु त्यो के भन्छ नि, माउ कुकुरले बच्चालाई मुखभरि खाएर के के त्यो चारो खाएर ल्याउँछ, अनि बच्चाको छेउमा आएर सबै उगालेर दिन्छ होइन, माउले त्यो मासुहरू खाएको के खाएको उगालेर दिन्छ, अनि खाइ नसके फेरि उसैले फेरि लगाइहाल्छ भित्र हौ। त्यो कुकुरको त्यो एउटा त्यो शक्ति हुन्छ क्या, त्यो उगालेर छोराछोरीले ल्याएर खुवाउने। म त हो त्यस्तै फेरि फर्क्यौँ भने चाहिँ हामी त्यता त्यस्तैमा फर्केको जस्तै हुन्छ क्या जीवन नि हाम्रो, लथालिङ्गै भताभुङ्गै फेरि कस्तो डरलाग्दो जीवन, त्यस्तो चाहिँ नहोस्। म भन्छु हाम्रो विश्वास चाहिँ सही विश्वास ठ्याक्कै अड्कियोस्। अनि कसैले कहीँबाट पनि हलचल गर्नु, हल्लाउनु, त्यो समुद्रको छाल जस्तो नै हल्लिनु नपरोस्, होइन, केही जस्तो हल्लिनु नपरोस्। सही ठाउँमा हामी विश्वास लागिसकेपछि हामी सही जीवन जिउनुलाई कति आनन्द लाग्छ। सही जीवन म त साँच्चै म धेरै चिन्ता फिक्री गर्दिनँ, के अरे केही कुराको म चिन्ता फिक्री, म ड्यामकिरकै मान्छे हो, कुनै चिन्ता फिक्री गर्दिनँ। म मेरो एक लगनी हुन्छ, एक धुन हुन्छ, एक सुर हुन्छ, म चिन्ता फिक्री दायाँ बायाँ म केही जान्दिनँ, आफ्नो सुर छोड्दिनँ हो, त्यस्तो खालको मान्छे हो। अनि चिन्ता फिक्री धेरै लिनु हुँदैन। अनि बेसी चिन्ता फिक्री गर्नु थाल्यो भने त्यस्तो मनमा के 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 उल्टा सिधा कुरा आउनु थाल्छ क्या, नराम्रो कुरा पनि आउँछ, नराम्रो कुरा नै आउँछ। अनि त्यस कारणले प्रभुमा भरोसा राख्नुपर्छ। हामी कुनै थोकमा होइन, कुनै कुरामा होइन, प्रभुमा हामी भरोसा राख्नुपर्छ। सबै कुरा उहाँले हामीले सबै गरिसक्नु भएको छ भनेर फेरि दिनुहुन्छ भनेर पनि आशा गर्नु हुँदैन। त्यो चाहिँ के भयो भने स्वार्थ भयो। स्वार्थ के भन्छ, स्वार्थको गरिदिनुहुन्छ भनेर आशा राखेर केही कुरा हामी गऱ्यौँ भने चाहिँ त्यो स्वार्थमा हाम्रो विश्वास चाहिँ स्वार्थमा अल्झिन्छ। हामी चाहिँ के विश्वास गर्नु भने गरिसक्नु भएको छ, सबै भइसकेको छ, पाइसकेको छौँ। अब हाम्रो जीवनमा हुने कुराहरू त त्यो घटना हो क्या, घटना कुनै घटना कहिले कहिले हुन्छ, बिमार शरीरमा बिमार हुन्छ, हामी प्रभु हप्तापछि खान्छौँ होइन, त्यही पनि हामी शरीरमा त कहिले कहिले बिमारी भएको हुन्छ, त्यो बिमारी नहुने कोही पनि छैन होला हौ, सबै बिमारी भएको हुन्छौँ कहिले कहिले। तर उल्टा विश्वास राखियो भने फेरि नि हामी त्यो खाप मिल्दैन। हामीले विश्वास गरेर शरीरमा चङ्गै, ए प्रभु भोज खाएको थियो चङ्गैको लागि प्रार्थना गरेँ, प्रभुले चङ्गै दिनु भनेर, खोइ त चङ्गै हो, झन् बिमारी भएँ। हेर्नु त शङ्का, उल्टा विश्वास हुन थाल्छ। त्यस्तो विश्वास चाहिँ कहिले स्वार्थको विश्वास हो त्यो चाहिँ। मैले भन्दैछु सही ठाउँमा खाप नखाएको थियो। तपाईँलाई समुद्रको छाले जस्तो हल्लाउनु थाल्यो, अलिअलि हल्लाउनु थालेको त्यो चाहिँ, त्यस्तो आउनु थाल्यो भने चाहिँ तपाईँले सोच्नुभयो ल यत्रो प्रार्थना गऱ्यो, प्रभु भोज पनि खायो, मलाई त चङ्गै झन् पो यस्तो बिमारले चापेको चापेको गऱ्यो। हेर्नु त परमेश्वर अविश्वास बढ्दै पो गयो, तपाईँको त विश्वास त न, त्यो त खाप नमिलेको थियो। तपाईँले हल्लाउनु थाल्यो दिमागमा, मनमा, हृदयमा अलिअलि यस्तो छत्लक छत्लक हुन थालेको थियो। सही खायो भने तपाईँले हलाउँथ्यो के अरे लङ्गुर राखेपछि ठ्याक्क नाउमाथि बसिरहन्छ नि तरेको, त्यस्तै हुन्छ क्या सही विश्वास लागेपछि गरेपछि। किनभने यहाँ हामी अलिकति यहाँ पनि हेरौँ ल, गलाती 4:1-7 हेरौँ ल। मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छन्जेल संसारको दैविक शक्तिहरूको दासत्व मुनि थियौँ। कन्टिन्यू। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीन मुनि जन्मिनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। अझै तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भएको छ, जसले हे आब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमीहरू उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। यहाँ प्रष्टै भनिरहेछ, हामी बालक छैन्जेल हामीलाई अघि मैले भने व्यवस्थालाई डोराएर ल्यायो, अनि क्रिस्टसम्म ल्याएर क्रिस्टको जिम्मामा दियो। विश्वास जब प्रकट भयो, उहाँ नै हाम्रो विश्वास हुनुहुन्छ। अनि उहाँलाई प्रकट भएपछि हामीले उहाँमाथि विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, स्वीकार गऱ्यौँ। अनि उहाँमा स्वीकार गरेको मानिसहरू चाहिँ अब हामी के अरे के भनौँ, दासमुनि व्यवस्थाको अधीन मुनि रहँदैनौँ, किन अनुग्रह, उहाँ नै अनुग्रहको अधीन मुनि भएका हुनाले हामी अब उहाँले केमा हामीले एडप्ट गर्नुभयो भन्दा पुत्रमा हामी अब दास नोकर, अब के भन्छ नोकर सेवक के भन्छ, यिनीहरूले चाहिँ के भन्छ सेवा, मालिकको सेवा गर्नु पर्थ्यो होइन।
अब हामीले चाहिँ परमेश्वरको सेवा, उहाँले सेवा खोज्नु भएको छैन हामीबाट। उहाँले त हामीलाई उल्टै पो सेवा दिनुभएछ, प्रेम गर्नुभएछ, अनुग्रह गर्नु, सित्तैमा हामीलाई धर्मी बनाउनु भएको छ। अनि त्यो पो सम्झेर उहाँलाई हामीले सेवा गर्नु सक्दैन। उहाँलाई सेवा गर्ने त के अरे के भन्छ स्वर्गदूतहरू, उहाँको वरिपरि के भन्छ सेवकहरू हजारौँ करोडौँ लाखौँ छ। तर हामीले त के चाहिँ विश्वास गर्नुपर्छ भने हामी उहाँलाई सेवा गर्नु सक्दैनौँ। उहाँले हामीलाई त्यस्तो महान प्रेम गर्यो भनेर चाहिँ हामीले उहाँको गुण र उपकार र भलाइलाई चाहिँ हामीले सम्झिनुपर्छ, धन्यवादी हुनुपर्छ। हामी धन्यवादी हुनुपर्छ उहाँबाट आशा, अब कति आशा गर्ने, हामीले सबै कुरा दिइसक्नु भएको छ, अब धेरै आशा गर्ने, हामी धन्यवादी चाहिँ हुनुपर्छ उहाँमा। उहाँले हामीलाई यस्तो भलाइ उपकार गर्नुभयो, यस्तो छुटकारा गर्नुभयो, यस्तो हामीलाई के अरे पापबाट मुक्त गरेर धार्मिक सित्तैमा हामीलाई धार्मिक बनाउनु भएको छ भनेर चाहिँ हामीले धन्यवाद चाहिँ दिनुपर्छ। धन्यवाद बाबा, तपाईँले हामीलाई सित्तैमा आफ्नो पुत्रमा एडप्ट गर्नुभयो, स्वीकार्नुभयो, काख लिनुभयो। हामी कहाँ को थियो को थियो, केहीको नाता पनि थिएन, त्यही पनि आफ्नो पुत्रलाई दबाएर त्यो पुत्रमाथि विश्वास गर्नेलाई आफ्नै पुत्रसँग एडप्ट गर्नुभएको छ। कति तपाईँको प्रेम कति महान छ प्रभु। यस्तो गहिराइमा हामीले बुझेर चाहिँ नि विश्वास राख्न थाल्यौँ भने नि अनि चाहिँ हल्लाउनु सक्दैन क्या छालले। नत्र भने नि हामी हल्लिएको हल्लिएकै आफू त हल्लिन्छौँ, अरूलाई नै हल्लाउन थाल्छौँ। समुद्रको पानीले त्यो छेउछेउमा भएको सिनका पात पक्किनलाई शान्तिले बस्नु दिँदैन नि, छत्लाङ पाए यता उता त्यस्तै हुन्छ। आफू त बसिएन शान्तिमा, डेकसँगले बसिँदैन भने अरूलाई पनि अनि बस्नु दिँदैन क्या। त्यस्तो भयो भने विश्वासको खाप मिलेन भने चाहिँ हल्लिएको हल्लिएको आफू पनि अर्कालाई नै अनि हल्लाउन थाल्छ क्या। त्यो यो त होइन रहेछ, यस्तो पो रहेछ, मैले यस्तो बुझेँ लिएर। हुन त बाइबलमै छ त्यो कुराहरू, तर भएको कुरालाई सही रहस्यमा गएर ठ्याक्कै खाने कुरा बुझिएन भने चाहिँ अनि हुँदै हुँदैन, मेल खाँदैन। ठ्याक्कै बुझ्नुपर्छ क्या त्यो। यहाँ बाइबलमा लेखेको कुरा म भन्छु कि सबै सिधै जस्तो लेखेको त्यस्तै बुझ्यो भने चाहिँ मेल खाँदैन। बाइबलमा त साङ्केतिक भाषामा, दृष्टान्तमा बुझोस् भनेर हरेक कुरा लगाएर चाहिँ यहाँ लेखिएको छ, भनिएको छ। अनि हामीले त्यसलाई नै हामीले सिधै यही होला भनेर चाहिँ बुझ्यौँ भने मेल खाँदैन। जस्तै म भन्छु के अरे पत्रुस र यूहन्नाले त्यो यस मन्दिरको छेउमा राख्ने लङ्गोडालाई परमेश्वरको वचनद्वारा चङ्गाइ गर्नुभयो भनेर बुझिएको लेखेको छ नि। अहिले तपाईँ गएर कसै लङ्गोडालाई समातेर यीशुको नाममा चङ्गाइ होइजा उठाएर हिँडायो भने तपाईँलाई पागल भन्छ मान्छेले, अथवा तपाईँको विश्वास मेल खाँदैन। हिँडेन भने तपाईँले के भन्छ, हो प्रभुले त काम गर्नु भएन त। पक्कै पनि तपाईँले अहिले कुदेर गएर चाहिँ कोही अपङ्गलाई चाहिँ छोएर समातेर यीशुको नाम हिँडिहाल भन्दा हिँडेन भनेर तपाईँको विश्वास खाप खाँदैन। तपाईँलाई शङ्का लाग्न थाल्यो, हेट नहुने पो रहेछ त, यो त खाप खाँदै खाँदैन। त्यसको रहस्यहरू बुझ्नुपर्छ क्या भित्र, अनि चाहिँ मेल खान्छ र अनि बुझिन्छ, अनि चाहिँ आफ्नो हृदय मन शान्ति सन्तोक हुन्छ बुझेपछि हो। नत्र भने तपाईँले अब प्रश्नै प्रश्न प्रश्नै प्रश्न, यो पो हो कि त्यो पो हो कि यो होइन त्यो होइन, ए तपाईँको दिमागमा त्यहाँनिर आउँछ गोलमाल। अस्ति मलाई एउटा विश्वासको बारेमा ठ्याक्कै मेरो श्रीमतीले भनेको बदल कहाँबाट त्यो प्रकाश पाएको अनि कति सुन्यो, ठ्याक्कै पानीको बदलको त्यो पनि मैले साह्रै मलाई मन पऱ्यो क्या। साँच्चै हाम्रो विश्वास पनि त्यस्तै हो। त्यो बदलको पानीमा नि ठ्याक्क एक घुड्की खाएँ, बदल खोलेर ठ्याक्क एक घुड्की खाएँ, यहाँ राखेँ। त्यो बिर्को चाहिँ जहिले पनि ग्रुप लाउँदाखेरि दाहिनेपट्टि जेको पनि अब त्यो चाहिँ टेस्ट नगरिकन दाहिने लगाएन कसियो भनेर बुझ्नु है। आज दिन मैले यहाँ भन्दैछु, दाहिने यस्तो कसियो भने कसियो भनेर बुझ्नु, देब्रे यस्तो घुमाइयो भने चाहिँ खोल्यो खुला छ खोल्यो भनेर बुझ्नु, त्यो चाहिँ टेस्ट गर्नु पर्दैन दाहिने र देब्रेमा ठ्याप्पै। अनि मैले चाहिँ यहाँ पानी घुडुक्क खाएर त्यो दाहिने लाउने पर्नेमा देब्रे घुमाएर थकै राखेँ अरे, यहाँ उभा लागेको छैन, त्यो लाउनु त लाग्यो ठेपी त, तर देब्रे घुमाएर थपक्कै राखेँ। अनि के के गर्दा फ्ल्याटक्कै लड्यो भने त त्यो पानी पोखिन्छ। हेर्नुहोस् है, पानी पोखिएपछि के भने त्यो बोतल उठाउँदा टिप्नु जाँदा प्लास्टिकको बोतल कडाक्क किच्यो भने फेरि राख्नु भन्दा अडिँदैन होइन, किचेको त्यो पिन नमिलेको बोतल लहर चाहिँ अडिँदै अडिँदैन। विश्वास पनि त्यस्तै, हामीले ठ्याक्कै त्यो सही बिर्को दाहिनेपट्टि खराप्प लगाएर राखिएन भने कुनै दिन हामी मान्छे हौँ, लड्छौँ, गल्ती हुन्छौँ, चुक्छौँ। सही विश्वास लागेको छैन बिर्को जस्तै नि, सही लागेको छैन। तपाईँ लडेको बेलामा कसैले फेरि के कुरा भनिदिन्छ खराप्प उचालेर किचेको जस्तै तपाईँ अझै किचिनु उठ्नु सक्नुहुन्न। सही लागेको छ भने चाहिँ त्यो भित्र पानी पुरा भएको कारणले थपक्क आउँदा यहाँ राख्दा ठक्रक्क बस्छ होइन। तपाईँ फेरि लड्नुभयो भने उठ्नु सजिलो हुन्छ। सही विश्वास परमेश्वरमा सही विश्वास चाहिँ हाम्रो खाप खाएको छ भने चाहिँ ठ्याक्कै तपाईँ लड्यो भने नि चुक्नुहुन्छ। तपाईँले गल्ती गर्यो भने पनि तपाईँ फेरि उठ्नुहुन्छ, किनभने तपाईँले बुझ्नुहुन्छ सही विषय म लडेँ, म मानिस हो नि त, म चुकेँ नि, तर परमेश्वरले मलाई धर्मी बनाउनु भएको छ। म उहाँको पुत्र छोरा हो, म उहाँको छोरी हो। मेरो अपराध र पाप त उहाँले कलवरी क्रुसमा टाँगेर उहाँको रगतद्वारा सदाको लागि मेट्नु भएको छ। म अब पापी छुइनँ, म सधैँ गल्ती गरिरहँदैन, मैले जानेर अन्जानमा गरी त हालेँ, तर अब म गर्दिनँ। तपाईँको सोच आउँछ क्या, सुल्टा बिर्को लागेको ठ्याक्क लागेको छ भने चाहिँ। उल्टा छ भने चाहिँ त्यस्तो आउँदैन, हेट परमेश्वरले त होइन रहेछ, भएन मेरो जीवनमा, पुरा भएन, उहाँले बोल्नुभएको वचन पुरा भएन, त्यस्तो सोच आउँछ। उल्टा चाहिँ बिर्को लगाइयो छ भने त्यस्तो विचार आउँछ, तपाईँ उठ्नुहुन्न, फेरि जताबाट आउनुभयो त्यतै जानुहुन्छ, फर्किनुहुन्छ। त्यो ठिक ठाउँमा लागेको छैन भने। तर हामीले ठिक ठाउँमा विश्वास सही लगाएको छ भने चाहिँ तपाईँ उठ्नु नै हुन्छ। उहाँको भलाइलाई तपाईँले भुल्नु सक्नुहुन्न, सम्झिनुहुन्छ, याद गर्नुहुन्छ, म त उहाँको छोराछोरी भइसकेको छु त, म कदाचि यस्तो बाटोमा जानु हुँदैन, यस्तो गल्ती गरिहालेँ अब जानेर नजानेर, तपाईँलाई गिल्टी फिल हुन्छ। अनि के अरे गिल्टी फिल भएपछि के भन्छौँ, उडन्ते पुत्रले त्यो सबै कुरा उसले दुःख पाइसकेपछि चेत खुल्यो भन्छ नि, त्यो चाहिँ म भन्छु उसको के भनौँ मन परिवर्तन भइसकेको चेतको। हामी चेतनशील प्राणी हौँ, हामी मात्रै हौँ चेतनशील, पशु पन्छीमा कोहीमा पनि चेत हुँदैन। हामी चाहिँ चेतनशील प्राणी हौँ। हामी चाहिँ एक ठाउँ कहीँ ठोक्यो भने हामी चेत खान्छौँ, हेट तेरिको मैले यस्तो नगर्नु पर्ने रहेछ, गरेँ, अब चाहिँ गर्दिनँ भन्ने चेत आउनुपर्छ क्या। अब गर्दिनँ, यस्तो बाटोमा हिँड्नु हुँदैन भन्ने चेत खुल्नुपर्छ क्या। जब चेत खुल्छ नि, चेत खुलेर हामी प्रभुमा फेरि आउँछौँ नि, हामी ताजा हुन्छौँ क्या, नयाँ हुन्छौँ। जसरी उडन्ते पुत्र अस्ति पास्टरबाले भन्नुभयो उडान पुत्रको, त्यो मेरो मनपर्ने यो भर्सहरू हो तिनीहरू, किनभने त्यहाँ थुप्रो किसिमको रहस्यहरू पाउनु छ त्यहाँबाट नि। त्यहाँबाट पिताको बारेमा, परमेश्वरको बारेमा पनि पाउँछौँ, हामी पुत्रहरूको बारेमा पनि पाउँछौँ, त्यहाँ सबै कुरा पाउँछौँ, धार्मिकताको बारेमा पनि पाउँछौँ, सबै कुरा त्यहाँ त्यो दृष्टान्तमा पाउँछौँ क्या। त्यहाँनिर भन्छ त्यो बाबाले छोरा चेत खुलेपछि मेरो बाबाको घरमा त नोकरहरूले धेरै खानेकुराहरू छन्, नोकरहरूले खाएर उफ्रेर प्रशस्तै फ्याँकिन्जेल हुन्छ, तर म चाहिँ यस्तै भोकै रहनु परेको छ, म अब बाबाको घरमा जान्छु, मलाई छोरा भएर नसिकाएर मलाई नोकरको रूपमा स्वीकारे पनि म बाबाकोमा फर्केर जान्छु र म खानु पाउँछु र पेट भर्छु भन्ने चेत खुल्यो क्या उसले। तर परमेश्वर हाम्रो उसले हामी जहिले पनि त्यस्तै परमेश्वरले त्यस्तै सोच्छौँ, सानो हृदयको सोच्छौँ क्या। त्यो छोराले के सोच्यो भने नोकर जस्तो राख्यो भने म बस्छु, राख्छ होला, मलाई त्यति सजिलै एक्सेप्ट गर्दैन होला भन्ने उसको दिमागमा थियो होइन। त्यही पनि म जान्छु त भने उसले चेत त खुलेर उसले मन त फर्काइसकेको छ, तर दिमाग सोचाइ चाहिँ पिता कस्तो हुनुहुन्छ भन्ने चाहिँ अझै उसले गहिराइमा बुझिसकेको थिएन क्या। ऊ सानो छ, तर पिता भरे फर्केर आउँदा ऊ टाढामै हुँदा बाबा कुदेर गयो भन्छ होइन, कुदेर गएर अँगालो हाल्यो भन्छ। म सम्झिन्छु त्यो रहस्यलाई, त्यो अँगाला कसरी हाल्यो होला, सुँगुरको चारो, सुँगुर चराउने मान्छे, सुँगुरको चारो खाने, लटपटे हुने, जस्तै यहाँ के भन्नु सडकमा छ नि, यहाँ पनि छ नि होइन, उनीहरू कति कटकटेको, कोही कोही कति कटकटेको लुगाहरू जुत्ताहरू लगाएर, अनि नेपालतिर पनि देख्छौँ हामी कस्तो हुन्छ झिँगा भन्किरहेको होइन, त्योभन्दा पनि खतरा थियो होला त्यो के अरे सुँगुरको चारो खाने भनेपछि त त्योभन्दा पनि थियो होला। त्यसले के जनाउँछ भने पापहरू, गल्तीहरू, अधर्महरू थियो उसँग, होइन? उसले गल्ती गरेको थियो बाबाको विरुद्धमा, परमेश्वरको विरुद्धमा उसँग धेरै पापहरू थियो। तैपनि पिताले त्यो हेर्नुभयो र हेर्नु भएन नि, छोरालाई हेर्नुभयो। उसले त्यो उसको त्यो मैला फोहोर छोरा त्यो गन्दा भएको छ भनेर सम्झ क्रममै गएर अँगाल हालेर चुम्बन हाल्यो, खायो भन्छ। हेर्नु त, यसो यसो म त्यो अध्ययन धेरै गरेर होइन, तर मैले कल्पनामा सोच्दा सोच्दा मेरो यसमा आयो क्या, यहाँ के जनाउँछ भने त्यो अधर्म पाप छ। हामी मानिस भए त तैँले अस्ति मेरो कुरा काटेर मानेको थिइस्, हँ, तेरो लय गएको होइन, तर उतै खानु किन फर्केर आएको भन्ने थियौँ होला। अथवा आइ त आइस, अब तँलाई म सबै कुराको विश्वास गर्दिनँ, त्यसै भन्छ। हामी त भन्छौँ नि, तँलाई सबै कुरा विश्वास गर्दिनँ, तेरो बेहोरा छैन भन्ने थियो होला। तर पिताले त्यो सब केही हेरेन, केही भन्नु भएन। उसलाई त खालि के थियो भने मेरो छोरा कहिले आउँछ, होइन, हराएको छ, कहिले भेट्छु। हराएको मान्छे कस्तो हुन्छ, हरायो। हाम्रो नानीहरू 2 मिनट स्कुलबाट 10-15 मिनट ढिलो आयो भने कस्तो मन कस्तो चुडिन थाल्छ। त्यो पापी मनले के के सम्झिन थाल्छ, कसले लगेर के गर्यो होला कि, कहाँ गयो, के भयो होला कि, कस्तो हुन्छ नि, चुडिन थाल्छ नि। बा आमालाई थाहा छ है त्यो कुरा चाहिँ। छोराछोरी हुनेहरूलाई अहिले स्कुल जाने कस्तो के चुडिरहेको हुन्छ नि मन त, एकछिन ढिलो हुँदा पनि त्यो पाप मनले के के सोचेर झन् साह्रो कस्तो मुटु ढुक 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 बढिरहेको हुन्छ, कस्तो हुन्छ। देख्दा त मान्छेसँग राम्रो अनुहार त देखिन्छ, तर उसको मनमा कस्तो छ। पितालाई त्यस्तै भइरहेको थियो कि ऊ मेरो छोरा कहिले आउँछ, कहिले आउँछ, जस्तो भने अब त म स्वीकार्छु भन्ने उसलाई भइरहेको हुन्छ क्या। अनि हाम्रो परमेश्वर त्यस्तो महान दयालु हुन्छ, कति अनुग्रही, उहाँको अनुग्रह कति प्रशस्त। आमामाम, हाम्रो गल्तीहरूलाई कहिले हेर्नु भएन, कहिले हामीलाई दोस्याउनु भएन, हाम्रो कमजोरीलाई हेर्नु भएन। उहाँले आउने बित्तिकै त त्यो के अरे गन्दे लुगाहरू फेरेर नयाँ लुगा, नयाँ जुत्ता, नयाँ पेटी, नयाँ औँठी, सम्बन्ध। फेरि औँठीले चाहिँ म चाहिँ भन्छु सम्बन्ध होला, पिता र छोरा र बाबाको सम्बन्ध सदाको जस्तै कायम राख्नु भएको होला त्यो औँठी लगाएर जस्तो लाग्छ। कस्तो उहाँ कस्तो के भन्नु उच्च विचारको फराकिलो मनको आओ है, त्यस्तो लाग्छ क्या। म त्यो यसो कल्पना गर्छु कस्तो हृदय भएको बाबा हामी, अनि त्यस्तो बाबालाई, त्यस्तो बाबाको छोराछोरी हामी, अनि हाम्रो पनि हृदय त्यस्तै। अनि म भन्छु छोराछोरी हो, बाबा आमालाई साह्रै प्यारा माया गर्नुहोस्, किनभने तपाईँलाई पनि सानोमा नि साह्रै माया गर्नुभएको छ। बाबा आमा जस्तै अनपढ भए पनि, नबोल्ने भए पनि, जस्तै मूर्ख भए पनि बाबा बाबै हो। तपाईँको सम्बन्ध सानो बाबा हुन सक्दैन। तपाईँको आमा आमा नै हो, सानी आमा हो, कहिले हुन सक्दैन। माया गर्नुहोस्। बुढेसकालमा के अरे रोगी, कमजोरी, दुर्बल भएछन् झन् त्यतिखेर साह्रै केयर गर्नुहोस्, सम्झिनुहोस्। म सानोमा हुँदा मेरो बाबाले आमाले कति माया गरेको थियो होला, कति दुःख पाएर हुर्काएको थियो होला त्यो दिनमा। अहिले यस्तो सुखमा छ र पनि त हामीले कति दुःख भोग्नुपर्छ कहिले कहिले, तर त्यो दिनमा आमा बाबाले कति दुःख गरेर जे भए पनि जानेर नपढेको मान्छेले अलिक त्यत्रो अहिलेको जस्तो यो गर्नु जान्दैन थियो, हो म त्यो स्वीकार्छु, त्यस्तो उयो गर्नु जान्दैन थियो, तैपनि जे भए पनि स्वीकार गर्यो नि। जसरी यीशुलाई ऊ गर्भवती हुँदा, गर्भमा हुँदाखेरि जसरी योसेफले स्वीकार गरे नि, त्यतिखेर स्वीकार नगरेको थियो भने पेटमा बच्चा बनाएर राखेर अर्कोतिर साइड लागेको थियो भने त्यो आमाले दुईवटा निर्णय गर्नुपर्थ्यो त्यो समय, पहिलाको समयमा के आत्महत्या गर्नुपर्थ्यो कि बच्चालाई कसैले थाहा नपाइकन फ्याँक्नु पर्थ्यो, थाहा पायो भने मारिहाल्छ। दुईवटा थियो त्यो आमाको मरियमको अप्सन, योसेफले स्वीकार नगरेको थियो भने। तर स्वीकार गरेपछि उसले जीवन पायो। त्यही व्यक्ति चाहिँ मुक्तिदाता, सबैको उद्धारकर्ता। हेर त, तपाईँ र म पनि त बाबा, त्यो बाबाले स्वीकार नगरे आमाको कस्तो बिचल्ली हुन्थ्यो होला। तपाईँ र म अहिले रहने थियो कि त्यो आमाले अर्को निर्णय गरेको थियो भने के हुन्थ्यो होला है। त्यो सोच्नुहोस् र बाबा आमालाई साह्रै माया गर्नुहोस्। म यो भन्छु प्लिज, कहिले पनि यस्तो गर्यो उस्तो गर्यो नभन्नुहोस्। जे गरे पनि उनीहरूले जाने। एउटा म साह्रै आशिष लाग्छ, उहाँ पेन्सिल्भेनियामा एकजना छ, बाउ पनि बोल्दैन आमा पनि बोल्दैन, छोरीहरू छ।
त्यो छोरीले आमालाई जहीँ जाँदा पनि जहीँ जाँदा पनि लान्छ के छोरीहरूले नि, बोल्नु बोल्दैन, कस्तो यो छ, उसले जान्छ, उसले उसको बोली त उसले ल्याउँछ पारो त कसरी बोल्छ भनेर। म साह्रै ब्लेसेस लाग्छ, किनभने तिनीहरूले आमाको मर्म बुझेको रहेछ, बोल्दैन। अरू भए त अलिक के भनौँ यस्तो खाले अलिक दायाँ बायाँ गर्ने थियो भए त हैट तपाईँ बोल्नु पनि जान्दैन, राम्रो लुगा पनि लाउँदैन, हिँड्नु पर्दैन हामीसँग भन्थ्यो होला है। तर तिनीहरूले भन्दैन क्या, जहिले जहाँ जाँदा नै आमालाई लिएरै जान्छ क्या, जहीँ जहीँ बजार जाँदा होस्, चर्च जाँदा होस्, जहाँ जाँदा होस् लिएरै कुदिरहेको हुन्छ। प्लिज तपाईँहरू पनि आमा र बाउलाई साह्रै सेवा गर्नुहोस्, किनभने परमेश्वरको मुनि तल्लो दर्जामा संसारमा भौतिक शरीरमा चाहिँ तपाईँहरू हामीलाई आमा बाउ नै दिनुभएको छ हुर्काउनु बढाउनुको लागि। जस्तै अब 18 वर्ष नपुग्ने आमाको अन्डरमा, यहाँ पनि के व्यवस्थाले हामीलाई डोर्यायो भन्छ नि, विश्वास नआइन्जेलसम्म। यहाँ अमेरिकाको नियम अलिकति बाइबलसँग ठ्याक्कै मेल खाएको जस्तो छ, 18 वर्ष पुगेपछि स्वतन्त्र छोडिदिन्छ। यहाँको कानुनहरू सिस्टमहरूको ज्ञान पाइसकेको हुन्छ नि त, 18 वर्ष कलेजहरू पढ्दै गरेको हुन्छ होइन, तिनीहरूलाई ठक्कै छोडिदिन्छ क्या, उनीहरूले आफै आफ्नो खुट्टामा आफै उभिन सकोस्, बुझोस् सबै कुरा भनेर हो। त्यस्तै हामी पनि प्रभुमा बुझ्नुपर्छ क्या, चेतना आइसकेको छौँ। अब हामी त्यो के अरे बालकै छैनौँ, हामी बालकै हुन्जेल हामीलाई संरक्षण गरेर यहाँसम्म ल्यायो। अब हामी क्रिस्टमा स्वतन्त्र भइसकेको छौँ, हामी हुर्किसकेको, केही कुरा त बुझिसकेको छौँ। अब बाइबलको कुराहरू, बाइबलमा यसो भन्नु खोजेको रहेछ, यस्तो रहेछ, यो लेखेको कुरा चाहिँ यसो भन्नु खोजेको रहेछ है भन्ने कुरा हामीले बुझिसकेका छौँ। र हामीले बुझिसकेका छौँ भने चाहिँ हामीले त्यसलाई फलो गर्नुपर्छ क्या, अनि हामी आशिषित जीवन जिउँछौँ क्या। नत्र भने हामी बुझ्दैनौँ भने नि हामी के अरे केही न कामको हुन्छौँ। मान्छे मानवमा गन्ती आउँछ, स्वरूपमा मानव छौँ तर गन्तीमा आउँदैनौँ क्या। मैले भन्नु खोजेको चाहिँ कहिले कहिले हामी नि के हुन्छ भने सिद्धान्त तपाईँले परमेश्वरलाई चाहिँ यसरी यसरी पनि हेर्नु सकेको हुन्छ। कहिले कहिले तपाईँ के अरे प्रभुभोज खाँदाखेरि चङ्गाइको मात्रै अपेक्षा राखेर खानुहुन्छ, अरू कुरा बिर्सिनु, उहाँको भलाइ र करुणा बिर्सिनु भएको हुन्छ, चङ्गाइमा मात्रै विश्वास राखेर खानु भइरहेको हुन्छ। अनि तपाईँको जीवनमा त्यो चङ्गाइ नआउँदाखेरि तपाईँ उल्टै फेरि त्यो परमेश्वरलाई गाली गर्न थाल्नुहुन्छ, परमेश्वरमाथि गनगनाउन थाल्नुहुन्छ, त्यो विश्वास सही नहुँदा। अनि कहिले कहिले हामी के अरे के भन्छौँ, परमेश्वरको आशिष अथवा भलाइ र करुणालाई बिर्सेर हामीले 10 अंश दिँदा मात्रै हामी आशिष पाउँछौँ, दिएन भने चाहिँ उसले हामीलाई रोग बिमार, दिएन भने चाहिँ बिमार आउँछ के अरे। अनि के हुन्छ, के के हुन्छ, अब एक्सिडेन्टमा पर्नु सक्छ, के के जबहरू जागिरहरू जानु सक्छ दिएन भने। मैले फेरि यहाँ 10 अंश नदिनु भने तपाईँ र म आशिषित हौँ, क्रिस्टमा आशिषित अलरेडी भइसकेको छौँ। आशिषित मानिसले ब्लेस गर्छै गर्छ अलरेडी। म तपाईँ र हामी त्यस्तो छैनौँ, पक्कै पनि बुझेका छौँ, वचनलाई सही ठाउँमा खाप लगाइसकेको छौँ। म भन्दैछु खाप लगाउनुहोस्, मैले उल्टा वचन बोल्नु खोजेको होइन, दशांशको विरुद्धमा बोल्नु खोजेको। त्यस्तो सोचाइ चाहिँ नराख्नुहोस् भनेको, त्यो चाहिँ स्वार्थको, तपाईँले दिएको आशिष हुँदैन पटक्कै। प्लिज तपाईँ नि दशांश दिँदाखेरि मलाई जब राम्रो दिनुहोस्, चङ्गाइ दिनुहोस्, सबै कुरा गाडी दिनुहोस्, त्यस्तो अपेक्षा राख्नु भएर दिनुभएको कुरामा कहिले आशिष हुँदैन। तपाईँले चाहिँ आशिष कसरी पाउनु? तपाईँले अलरेडी मलाई आशिष गर्नुभएको छ, क्रिस्ट येशूमा म आशिषित छु, तपाईँले मलाई कमाउने बल बुद्धि दिनुभएको छ, प्रशस्तै म भएको छु, अनि म तपाईँलाई दिन्छु, धन्यवाद, धन्यवाद स्वरूप धन्यवाद स्वरूप दिनुपर्छ हामीले। तपाईँले मलाई कमाउनुमा तपाईँले बुद्धि बल स्वास्थ्य दिनुभएको छ, अलरेडी म त्यो चङ्गाइ यहाँ अहिलेको चङ्गाइ नहो, तपाईँ अलरेडी चङ्गाइ हुनु भइसकेको छ भनेर सोच्नुहोस्। अनि म सबै कुरामा प्रशस्ति आशिषित छु र म तपाईँलाई ब्लेस, चर्चलाई ब्लेस गर्दैछु, गरिब दुःखीलाई ब्लेस गर्दैछु। ब्लेसिङ, म ब्लेसिङ छ भने अरूलाई ब्लेस गर्छु, त्यो सोच्नु क्या, त्यो थट सोचाइ राख्नु, सकारात्मक सोचाइ राख्नु भयो भने तपाईँ आशिषित हुनु आफै हुनुहुन्छ। तपाईँ नकारात्मक सोचाइले दिनुहुन्छ भने उल्टा भइदियो भने तपाईँले त्यही परमेश्वरलाई सराप्नुहुन्छ। प्लिज म के भन्दा बुझ्दै हुनुहुन्छ, मैले यहाँ अलिकति मिलेको छैन, मिलाउनु अघि मैले सुरुमा भने आफै मिलाएर बुझ्दै गर्नु।
सही ठाउँमा खाप लगाउँदै गर्नु, बिर्को बदलको बिर्को सही तरिकाले दाहिनेपट्टि घुमाउनु लाउनुहोस्, आफ्नो विश्वास पोख्नु नदिनुहोस्। म भन्दैछु सही ठाउँमा जे कुरा गर्दा पनि सही कुरा सकारात्मक सोचाइले गर्नुहोस्। जे कुरा पनि तपाईँले जे विश्वास गर्नु तपाईँको जीवनमा त्यही हुन आउँछ नि। फेरि उल्टा विश्वास गर्नु उल्टै हुन आउँछ है। हामी श्रापमा छैनौँ, आशिषमा छौँ। कहाँ छौँ अरे? आशिषमा छौँ। त्यो श्राप कुराहरूलाई विश्वास गर्नुमा तपाईँको जीवनमा श्राप आउँछ नि। तपाईँले जे यहाँ के अयुबले के भनेको थियो? अयुबले जुन जुन कुराको त्रास भएर त्रासित भइरहेको थियो, जे जे कुरादेखि म डराउँथेँ मेरो जीवनमा त्यही कुरा हुन आयो, त्यही आयो त। पहिले छोराछोरीहरूले गल्ती गर्छ कि केही पाप गर्छ कि परमेश्वरको विरुद्धमा गर्छ भने ऊ दिनरात के अरे बलि चढाउँथ्यो अयुबले। उसलाई शङ्का थियो क्या परमेश्वरमाथि, सही खाप खुवाएकै थिएन अयुबले। उसले पहिले दिन उसले त्यो मनमा कल्पना गरिरहेको थियो, सोचिरहेको थियो हुन्छ कि हुन्छ हुन आउँछ कि मेरो परिवार छोराछोरीहरूमाथि भनेर ऊ खुब बलि चढाएर प्रभुमा जाहेर उयो गरिरहेको थियो। तर पछि त त्यो कुरा हो घटना उसको जीवनमा हुन आयो, छोराछोरीहरू आफ्नो धन सम्पत्तिहरू सबै नाश भएर गयो। हेर्नु त, जे विश्वास गर्नुहुन्छ नि उल्टा विश्वास नगर्नुहोस् भन्दैछु म। सही विश्वास गर्नुहोस्, सकारात्मक सोचले सही विश्वास गर्नुहोस्, अनि चाहिँ आशिष पाउनुहुन्छ। म भन्दैछु तपाईँ अलरेडी आशिष हुनुहुन्छ। क्रिस्टमा जुन दिन तपाईँले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, मुखले स्वीकार गर्नुभयो र हृदयले विश्वास गर्नुभयो, तपाईँले उद्धार पाइसक्नु। उद्धारभित्र सबै कुरा, उद्धार एउटा प्याकेज मात्रै हो, त्योभित्र सबै कुरा पाइसक्नु भएछ। त्यो प्याकेजभित्रबाट सबै कुरा तपाईँले अब विश्वासले ग्रहण मात्रै गर्नुहोस्, विश्वासले ग्रहण गर्नुहोस्। फेरि त्यो उल्टा विश्वास राखेर काम गर्नु थाल्नुभयो भने तपाईँ, मैले अघि नै भने समुद्रको छाल जस्तै तिमी छत्ल्याङ छत्ल्याङ छत्ल्याङ, अरूलाई पनि शान्तिले बस्नु दिनुहुन्न अनि आफू पनि शान्तिमा कहिले हुँदैन। त्यो पो हो कि अब यो त होइन रहेछ, यो पो हो कि भन्दा उता फेरि अर्को के पो हो यो, मलाई विश्वास लागेन, यो चाहिँ रहेछ क्या। जसको कुरा सुन्यो त्यस्तै त्यस्तै त्यतै कुद्नु हुँदैन। सही खाप लागेको छ भने सुने सुने हट यो त मेल खाने कुरा होइन, छोडिदिइहाल्नुहोस्। हाम्रो युट्युब च्यानलमा छ त्यो वचन होइन, त्यहाँ उयो गरेको त्यो कुरा सुनेर फेरि तपाईँहरू त्यही विश्वासमा लाग्नुभयो भने चाहिँ फेरि मैले भनेको छु के अरे दश अंश नदिनु भने, दश अंश त हामी त धन्यवाद स्वरूप, धन्यवाद प्रभु भनेर ल्याउने हो। त म भन्छु एक दिन चर्चमा आउँदै के अरे तपाईँलाई के अरे बिमार, रोग बिमार आशी श्राप आउने होइन। तपाईँ एक दिन आउनु भएन, कहीँ कमाउनु जानु, बिजनेसमा जानुभएको छ, कमाउनु भयो, अनि वहीँबाट सोच्नुहोस् फर्केर आउनुभन्दा अगाडि अब म कमाएर गएर चाहिँ प्रभुले मलाई यत्रो यो आशिष गर्नु, म प्रभुलाई भाग यति दिन्छु भनेर उत्साहित भएर आउनुहोस् चर्चमा। म चाहिँ एक महिना जानुहोस्, 10,000 कमाउनुहोस्, त्यसको दश अंश पुरा लिएर आउनुहोस् यहाँ उत्साहित भएर धन्यवाद। के भन्छ बाइबलले? परमेश्वरको भवनमा आउँदा धन्यवाद सहित आउने गर। धन्यवाद भनेको त्यो धन्यवाद सहित भनेको मलाई केही ब्लेस भइरहेको छ भने म ब्लेसिङ गर्छु भन्ने सोच विचारले आउनु। मैले फेरि त्यो ब्लेसिङद्वारा के पाउँछु कि भनेर आशय भएर नआउनुहोस्। त्यो भनेर स्वार्थमा हो। त के भने एउटा हातले दिने, मलाई यसो गर्नुहुन्छ नि प्रभु म तपाईँलाई दिन्छु, यति दिन्छु, मलाई आशिष फेरि तपाईँको झ्याल डोका खोलेर बोरा भरिदिन्छ भने म दिन्छु। त्यस्तो पाराले चाहिँ आश राखेर विश्वास गर्नु भयो प्लिज तपाईँ आशिष कहिले हुनुहुन्न। तपाईँ त अलरेडी आशिष पो हुनुहुन्छ क्रिस्टमा, अनि कहाँको आशिष खोज्नुहुन्छ? अब आशिष अलरेडी आशिष भएको त आशिष अरूलाई पनि दिनुपर्छ त, ब्लेस गर्नुपर्छ। अनि त तपाईँ हामी मैले भनेको सही विश्वास भएन भने दुःख पाउँछ हामीले जीवनमा साह्रै, अनि त्यो राम्रो हुँदैन। अनि तपाईँ र मलाई हाम्रो विरुद्धमा रहेको त्यस्ता कुराहरू, तपाईँलाई ती झस्काउने कुराहरू नि क्रुसमा टाँगिछ, हाम्रो विरुद्धमा रहेको ती बाधा विघ्न के के थियो नि, तैँले यसो गरिनस् भने तँलाई यस्तो दण्ड, यस्तो जरिमाना, त्यो भन्ने कुरा त क्रुसमा यहाँ के भन्छ, कलसी 2:13-14 हेरौँ त, त्यहाँ मैले अपडेट गरेको छैन भने म यहाँ हेर्छु। कलसी 2:13-14 के भन्छ, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौँ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र उहाँ हाम्रो विरुद्धमा रहेको तमासुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। यो कुरा विश्वास गर्नुहोस्। अब हामीलाई त्यो के के सोचाएर आउने बाधा विघ्नहरूलाई चाहिँ क्रुसमा किल्ला ठोकी रद्द गरिसक्नु भएको छ ख्रीष्टले भनेर चाहिँ तपाईँ एउटा त्यो सङ्कल्प दृढ पार्नुहोस्। आउँछ सोचहरू कहिले कहिले आइहाल्छ नि, आउनु त मान्छेमा नकारात्मक सोचहरू आउँछ, के के आउँछ, सुनिन्छ कुरा अर्काको, तर त्यतिखेर चाहिँ यस्तो वचनहरूले क्या हाम्रो विरुद्धमा रहेको सबै कुरा त हाम्रो निम्ति प्रभु ख्रीष्टले रद्द गरेर क्रुसमा किल्ला ठोकी खुल्लाम खुल्ला तमासा देखाउनु भएको छ। बाइबलले भन्छ मन्दिरको पर्दा पनि दुई भाग भयो भन्छ। त्यो पर्दा अब हामी त्यस कालमा छैनौँ, त्यो पर्दा पछाडिको सेवका छैनौँ, हामी त अगाडिको सेवका अब छौँ। त्यस कारणले गर्दा हामी अब अल्झिनु कहीँ हुँदैन। सही विश्वास सही ठाउँमा राख्नुहोस्। परमेश्वर महान हुनुहुन्छ, तपाईँ अलरेडी ब्लेसेड हुनुहुन्छ, अलरेडी चङ्गाई हुनुहुन्छ, अलरेडी तपाईँ धर्मी हुनुहुन्छ। अब तपाईँ पापी कहिले हुनुहुन्न। तपाईँ एक त लड्यो भने पापी हुनुहुन्न, तर ख्रीष्टलाई नछोड्नुहोस्, चर्च आउनुहोस्, विश्वास गर्नुहोस्, म धर्मी छु, उहाँको सन्तान म कहलाएको छु, उहाँले मलाई उहाँको पुत्रमा एडप्ट गरिसकेको छु। अब उहाँ पिताको आशिष सबै मेरो हो। बुझ्नुभयो कुरा? उहाँले एडप्ट, जस्तै नानीहरू मेरो छोराछोरीहरूले बाउ आमाको सम्पत्ति अब उनीहरूले भनिरहनु पर्दैन, उनीहरूको हामी पछि त उनीहरूकै हो, मागिरहनु पर्दैन नि, हो कि छ भने उनीहरूकै हो त। त्यस कारणले परमेश्वरमा भएको सबै त्यो स्वर्गीय आशिषहरू सबै हाम्रो, सबै हाम्रो भइसकेको छ। विश्वास गर्नुहोस्। अब कहाँ अब आशिष खोज्दै यसो गर्दा अर्कोमा जाने, अर्कोमा फेरि यसो पर्दैन। तपाईँको आशिष भइसकेको छ। स्थिर रहनुहोस्, ख्ल्याप्प पार्नुहोस् विश्वासलाई, ट्याप्प, अनि अटल रहनुहोस्, दरिलो भएर उभिनुहोस्। अब कसैको यसमा नपर्नुहोस्, दासत्व पनि नपर्नुहोस्, अब जुवामुनि नपर्नुहोस्। ख्रीष्टले तपाईँलाई स्वतन्त्र पारिसक्नु भएको छ। तपाईँ धर्मी भइसक्नु भएको छ, पवित्र भइसक्नु भएको छ। प्रभुलाई महिमा भएको। आज वचन बुझ्दै त हुनुहुन्छ नि, उल्टा चाहिँ नबुझ्नुहोस् है। मैले भन्नु खोजेको चाहिँ त्यो नकारात्मक चाहिँ होइन, सकारात्मक बुझ्नुहोस्। सही ठाउँमा विश्वास गर्नुहोस्। मैले भने फेरि दशांशका बारेमा त्यो के अरे उल्टा नबुझ्नुहोस्, नदिनु भन्नु खोजेको छैन। म भन्दैछु दशांश त होइन, 20 अंशै दिनुहोस्। धन्यवाद कमाउनु भयो भने परैबाट चर्च नआए सोचेर आउनुहोस्, धन्यवाद सर, मलाई ब्लेस गर्नुभएको छ, म आज चर्चमा यति ब्लेस गर्छु, सोच्नुहोस् अनि ल्याउनुहोस्, दिनुहोस्। अनि तपाईँ आशिषित बन्नु हुनुहुन्छ। आफै आफै यो क्या दिलमा उदार चित्तले राजी खुसी दिनेलाई प्रभुले प्रेम गर्नुहुन्छ। राजी खुसी, त्यो के अरे शर्तमा होइन, शर्तमा दिनुभयो भने चाहिँ तपाईँ कहिले खुसी हुनुहुन्न, आशिष हुनुहुन्न। किनभने शर्त पुरा भएन भने मान्छे त्यस्तै हो, टेढिहाल्छ नि। तपाईँले शर्तमा दिनुभयो भने चाहिँ कुनै कुरा पनि काम गर्नुभयो, शर्तमा गर्नुभयो भने त्यो राजी खुसी साथले इमान्दारीपूर्वक दिनुहोस्। तपाईँ र म उहाँको छोराछोरी हौँ, हामी अलरेडी आशिषित भइसकेको छ, आशिषित जाति हौँ, उहाँको सन्तान भइसकेको छौँ। अनि पिताको सबै धन सम्पत्ति स्वर्गीय आशिषहरू हामी ख्रीष्ट येशूमा हामी आशिषित भइसकेको छौँ, प्राप्त गरिसकेको छौँ। विश्वास राख्नुहोस् ठ्याक्कै खाप खाएर, अनि कुनै कुराले हल्लाउन नसकोस्, तपाईँ र मेरो हृदयलाई विचलित पार्न नसकोस्। म यही प्रार्थना गर्छु तपाईँहरूको लागि। तपाईँहरू एकदम दृढ भएर विश्वासमा अघि बढ्नुहोस् अनि सही ठाउँमा विश्वास राख्नुहोस्। कसैको कुरा नसुन्नुहोस्, ढलपल नहुनुहोस्, विश्वासलाई स्थिर राख्नुहोस्। सबै कुरा हाम्रो मण्डली एउटा के भनौँ नमुनाको मण्डली हुन सकेको होस्। अरू अरू मण्डलीले हेर्दा पनि यो उहाँ त्यो मण्डलीको विश्वास यस्तो छ, कस्तो विश्वास छ उनीहरूको भन्ने कुरा चाहिँ बुझेको होस्। म यही भन्न चाहन्छु। र अनि आजको वचन म लामो लामो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। जय मसीह।